के के माथि चाहिँ चर्चा भयो मेनली कुरा?
विशेष गरेर आज जिटिए सभाले एउटा इमर्जेन्सी मिटिङ कल गरिएको थियो। सम्भवतः यो भोलि 14 तारिकको थियो, तर यसलाई प्रिपोन गरेर आज 13 तारिक 1 बजी जिटिए सभामा यहाँ गोर्खा रङ्गमञ्च भवनमा भयो। र आजको मूल एउटै मुद्दा मतलब विषय मात्र थियो, एजेन्डा, त्यो चाहिँ विगत 4 अक्टोबरको दिन जुन चाहिँ विभत्स प्राकृतिक प्रकोप दार्जिलिङमा भयो, यस विषयलाई लिएर थियो। अनि यसमा सर्वप्रथम त हाम्रा जिटिएको पक्षबाट अहिलेसम्मको एउटा कम्प्रिहेन्सिभ चाहिँ होइन, कम्पोजिट पनि होइन, अहिलेसम्मको जति पनि प्राप्त उहाँको एसेसमेन्ट छ, त्यो एसेसमेन्टमा कतिवटा घर भत्किए, कतिवटा क्याजुअलिटी भयो, ह्युमन क्याजुअलिटी के भयो, कतिवटा बाटो गए, कतिवटा पुलहरू गए, यस जति पनि ड्यामेजहरू त्यसको एसेसमेन्टहरू पनि त्यहाँ बताइयो। अनि त्यो अलर्ट सिस्टम, यो जुन चाहिँ डिजास्टर हुनुभन्दा अगाडि के के अलर्ट, जिएसआईको अलर्ट हो त्यो पनि बताइयो। त्यसपछि प्रमुख चाहिँ योपालि उहाँको एउटा प्रस्ताव थियो कि एउटा कमिटी बनिनुपर्छ जिटिएको डिजास्टर कमिटी भन्दाखेरि उहाँले डिजास्टर कमिटी बनाइयो। र डिजास्टर कमिटी बनाइँदाखेरि चाहिँ जिटिएको डिजास्टर म्यानेजमेन्टको सभासद, एक्जिक्युटिभ सभासद जो हुनुहुन्छ कमल सुब्बा, उहाँलाई त्यसको प्रमुख बनायो। त्यसमा अहिले 10 जना राखिएको छ, जसमा म स्वयं एकजना छु अनि अजय एडवर्ड भाइ पनि उहाँ हुनुहुन्छ, साथसाथै अन्य सभासदहरू पनि त्यहाँ राखिएको छ। अनि अब यो एउटा बडी हो र यसले एक्सपेन्सन पनि हुन्छ, किनभने मैले पनि प्रस्ताव राखेको छु किन यसमा टेक्नोक्राट पनि हुनुपर्छ, ब्युरोक्राट पनि हुनुपर्छ, सिभिक सोसाइटीहरूको पनि हुनुपर्छ। त्यस्तै प्रकारको हाम्रो अजय एडवर्ड भाइले 3 जना एमएलए पनि हुनुपर्छ, राज्यसभाको एमपी पनि हुनुपर्छ, लोकसभाको एमपी पनि हुनुपर्छ। र यो हाम्रो यो राजनीति गर्ने अखडा होइन, तर अब यो चाहिँ एउटा हाम्रो पहाडमा परिरहेको समस्यालाई समाधान गर्नको निम्ति यो कमिटी हुनुपर्छ भन्ने भयो। र यसलाई पनि कुरा हामीले उयो गऱ्यौँ। तर अजय एडवर्ड भाइ र मेरो चाहिँ के हो भन्दाखेरि श्री अनित थापाज्यू चाहिँ एनडिएमए एक्ट 2005 को च्याप्टर 4 र क्लज 25 कोलाई हेऱ्यौँ भने चाहिँ लोकल बडीको चिफ पनि एक्स अफिसर को चेयरपर्सन हुनसक्छ। जसरी एनडिएमए एक्टमा चाहिँ डिएम चाहिँ चेयरपर्सन हुन्छ। र त्यो कुराहरू पनि हामीले छलफल गऱ्यौँ, उहाँहरूलाई प्रस्ताव राखेका छौँ। र यो प्रस्तावमा अनित थापाज्यू पनि हुनुपर्छ, हामी पनि सबै बस्छौँ र यसमा टेक्नोक्राट पनि होस्, ब्युरोक्राट पनि होस्, सबै भएर एउटा चाँडोभन्दा एउटा फुल फ्लेजेड कमिटी बनाऊ जसलाई स्टेटले अनुमोदन गरोस्। अनि त्यो कमिटीमा डिएम दार्जिलिङ र डिएम कालिम्पोङ पनि राख्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ, मैले पनि माग राखेँ। र यस्तो कुरामा हामी विशेष गरेर प्रतिपक्षीबाट म अनि अजय एडवर्ड भाइले धेरैवटा प्रस्ताव राखेँ, जसलाई उहाँहरूले स्वीकार पनि गरे। अनि हामीले पनि उहाँले राखेको प्रस्तावलाई स्वीकार गरे, किनभने हाम्रो पहाडमा अहिले जुन प्रकारको क्षति भइरहेको छ, हाम्रो सन्तानहरूले त्यो क्षतिलाई पूर्ति हुनु गर्नुपर्छ। हाम्रो सन्तानको दुःखमा हामी साथ दिन चाहन्छौँ, यसमा राजनीति गर्ने कुरा होइन। तर कमिटी बनाएर चाहिँ सरस्वतीको पूजाको कमिटी जस्तो चाहिँ नहोस् भनेर मैले भनिदिएको छु। अनि भोलि टिस्टाको जस्तो टिस्टा पार्ट 2 पनि नहोस् यो फेरि, किनभने यो अहिलेसम्म स्टेट डिजास्टर डिक्लेयर गर्नु सकेन, नेसनल डिजास्टर डिक्लेयर गर्न कारण यसको पनि कारण छ, किनभने यहाँ डुवल गभर्मेन्ट चल्दैछ, त्यसले गर्दाखेरि यो डिजास्टर डिक्लेयर गर्नु सक्दैन। तर अब यसलाई युनिफर्मिटी ल्याउनुको लागि धेरैवटा काम गर्नु आवश्यक छ। यो विषयमा हामीले त्यहाँ प्रस्तावहरू राखेका छौँ।
अच्छा, यो के यो आपत, यो प्राकृतिक आपदा घोषणा चाहिँ किन गर्न सकिँदैन? के त्यस्तो होला, प्लस होला?
तपाईँलाई मैले भन्न चाहन्छु कि अघि मैले यो अलिकति जानकारी दिएँ, तपाईँलाई पनि जानकारी दिन चाहन्छु कि जब आइला आउँदाखेरि यहाँ जिटिए बनिएको थिएन, त्यति बेला दार्जिलिङ गोर्खा हिल काउन्सिल थियो, बिएल मिना एडमिनिस्ट्रेटरले यहाँनिर बोर्ड अफ एडमिनिस्ट्रेटर भएर चलाइरहेको थियो। त त्यति बेला त्यो पछाडि एउटा उयो आयो हाम्रो यहाँनिर नेसनल डिजास्टर म्यानेजमेन्टको दिल्लीबाट आएको थियो। त्यति बेला यहाँनिर युथ टुरिस्ट लजमा उयो गर्दाखेरि चाहिँ त्यो समय चाहिँ त्यहाँनिर यो विषयमा कुरा भएको चाहिँ यहाँ डुवल गभर्मेन्ट चल्दैछ। त्यसले गर्दाखेरि यसको जुन चाहिँ डुवल गभर्मेन्टको कारणले गर्दा जुन प्रब्लम क्रिएट भइरहेको छ, यसलाई यो कमिटीले चाहिँ सल्भ गर्नुपर्छ। अब अन्टिल एन्ड अनलेस यो भएन भने एनडिएमए एक्टको त्यो मान उयसभित्र आएन, स्ट्रिम लाइनमा हामी दार्जिलिङ हिल्स आएन भने 200जना मान्छे मऱ्यो भने पनि पहाडै छोडेर गयो भने नेसनल डिजास्टर र स्टेट डिजास्टर गर्नु सक्दैन। धेरैवटा कारण छ, आज त्यो बोल्ने भएन, मैले बोकेर आएको थिएँ कारणहरू।
तर आज तपाईँहरूको पनि यस्तो छोटो समयमा हुँदैन, यसको लागि 1 घन्टा 2 घन्टा डिस्कसन गर्नुपर्छ। के कारण, धेरै कारणहरूले गर्दाखेरि दार्जिलिङ पहाडलाई चाहिँ नेसनल डिजास्टर या स्टेट डिजास्टर गर्नु सक्दैन।
प्रस्ताव थियो दुईटा। यसमा फर्स्ट एन्ड फरमोस्ट यति बेला पोलिटिक्स चाहिँ हामीले पैताला मुनि राख्नुपर्छ। जग्गा जग्गा जहाँ जान्छु म भन्छु, मिरिकको क्षेत्रमा पुरा डामाडोल अवस्थामा छ, पोख्रेबुङको सुनादा मुनि जहाँ जहाँ जान्छु त्यही भन्छु, जङ भइरहेछ। अनि जङ हुँदाखेरि हामी सबैजना एकत्रित हुनुपर्छ। यसमा सानसानो पोलिटिकल माने पोइन्ट्स लगेर अगाडि बढ्नु होइन, तर हाम्रो मान्छेलाई कसरी चाहिँ हामीले रिलिफ, कसरी चाहिँ रिहेबिलिटेसन, त्यही कुरा गऱ्यो हामीले। 18 महिना छ अब जिटिएको, अब 18 महिनामा चाहिँ हामीले यो रिबिल्डिङमा जसको क्षति भएको छ, यो रिबिल्डिङ एफर्ट चाहिँ एउटा जोइन्ट एउटा कमिटी एउटा खोलेर अगाडि बढ्ने भन्दाखेरि म एकदमै धन्यवादी छु। हाउसले यो पूर्ण रूपले उहाँहरूले पनि प्रस्ताव राख्यो, हामीले पनि त्यसमा कि एउटा जोइन्ट कमिटी यो डिजास्टरको लागि राख्ने भनेर। नम्बर 2 थियो कि हाउसले चाहिँ स्टेट गभर्मेन्टलाई होइन यो स्टेट डिजास्टर भनेर घोषित गरोस् भनेर हाम्रो सोच थियो, त्यो पनि हामीले राख्यौँ। अर्को चाहिँ हाम्रो एमपी साहबहरू हुनुहुन्छ, राजु विष्ट लोकसभा एमपी माननीय, अनि हाम्रो हालैमा हर्षवर्धन सर, उहाँहरूले पनि उहाँहरूको गभर्मेन्ट्सलाई एउटा सिभियर कलामिटी घोषित गर्ने चिठी लेख्ने अनि भनेर हामीले प्रस्ताव राख्यौँ। यो कमिटी टिस्टा बाढ पीडितहरूको लागि पनि कमिटी गठन गरेको थियो। एउटा मिटिङ मात्रै भयो, अनि त्यस पछि हाम्रो सभासदहरूलाई मैले भने कि टिस्टामा यस्तो आपत्ति भइरहेछ, के गर्नु सकेन, तपाईँहरूले रिजाइन गर्नुहोस् भनेर उहाँले रिजाइन पनि गर्नु पर्यो। पछि लास्ट एक साल अगाडि जिटिए सभामा मैले प्रस्ताव, हाम्रो पार्टीले प्रस्ताव राखेको थियो, त्यसमा पनि सर्वसम्मतिले मानेको थियो कि जति एउटा डिपार्टमेन्ट छ जुन चाहिँ 2012मा स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट अनि गोजा मुमुले साइन गरेको थियो, त्यति बेला जुन चाहिँ ट्रु लेटर एन्ड स्पिरिटमा आजको दिन जिटिएमा केही पनि ट्रान्सफर भएको छैन डिपार्टमेन्ट्सहरू। त्यसको लागि पनि एउटा हाई पावर्ड कमिटी गठन गर्यो। एउटा मिटिङ भयो, हाम्रो सभासद रुबेन हुनुहुन्थ्यो, त्यो मिटिङदेखि यता जितेन पनि हुनुहुन्थ्यो, त्यो मिटिङदेखि यता फेरि के भएन। सो यो कमिटी पनि मेरो आशा छ, विश्वास छ, हाम्रो जाति जुन चाहिँ पीडित छ, पोख्रेबुङको त्यहाँ डाँडा गाउँमा जाँदाखेरि रुयो, बहिनीहरू रुयो, जमिनै गइसक्यो, जमिन छैन, घर बनाउने जग्गा पनि छैन। हाम्रो रिम्बिकतिर एग्रिकल्चरल जुन चाहिँ त्यहाँ रिम्बिकमा खेतीपाती गर्छ, गाई बस्तु राख्छ, कम्प्लिट जमिन पनि छैन आजको दिनमा। आजको दिनमा इकोनोमिक डिजास्टर भइरहेछ। हाम्रो चालक दाजुभाइहरू यहाँ सानसानो होटेल पार्क गर्नेहरू, यहाँ सानसानो टुरिज्ममा गर्ने, आज दार्जिलिङ खुल्लै छ नि है, तर इकोनोमिक ट्रेजेडी पनि भइरहेछ। सो यो कमिटीले, यो जुन चाहिँ हाई पावर कमिटी हुन्छ, उहाँले चाहिँ एकदमै पुरानो के होइन, यहाँ पार्टी पोलिटिक्स गर्ने होइन, यो हाम्रो आइपरेको बेलामा, जङ भइरहेको बेलामा हामी एकत्रित भएर अनि यो कमिटीमा प्रस्ताव राख्यौँ हामीले कि एमपीहरू पनि एक्स अफिसियो यो कमिटीमा हुनु पर्यो नि। एमपीहरूले यति बेला होइन स्टेटले गरे मात्रै, सेन्ट्रलले गरे मात्रै हामी हाम्रो एमपी ल्याड चलाउनु सक्छु भन्ने कुराहरू माने यो समय होइन, यो समय म के भन्नु चाहन्छु सबैलाई भन्दा, यो समय एक्सक्युज बनाउने समय होइन, यो समय कर्म र हाम्रो जातिलाई माया गर्यो भने सबै सम्भव हुन्छ। तर रुल्स एन्ड रेगुलेसन स्टेटले पहिला घोषित गरोस्, त्यसको पछि म त एमपी ल्याड छोड्छु कि स्टेटले फेरि अरे कुम्भ मेलामा त के भएन त। हाम्रो सरकारको यो वेस्ट बेङ्गल सरकारको चिफ मिनिस्टरले स्टेट म डिजास्टर म गर्दिनँ किनभने कुम्भ मेलामा भएन त, यस्तो जग्गामा भएन त, उत्तराखण्डमा भएन त, होइन। कति मर्नुपर्छ हाम्रो मान्छे कि यो चाहिँ ठुलो डिजास्टर भन्ने। हाम्रो लागि त यो त जिन्दगीभरको सबसे ठुलो डिजास्टर हो। 22 जना 21 जना मृत्यु हुनु भने हाम्रो मन रुइरहेछ। सो यति बेला राज्य सरकार केन्द्र सरकारले पनि सानो सानो पोलिटिक्स नगरेर हाम्रो मान्छेलाई यो क्षेत्रलाई गोर्खा जातिको चट्टान हुन्छु भन्छ, कसले के भन्छ, यति बेला हो देखाउनु आशा छ होइन। ठुल्ठुलो मन्त्रीहरू आयो बीजेपीबाट, सरकार केन्द्र सरकारबाट, यो घुमेर जाने मात्रै होइन, तर यहाँ ठोस काम हाम्रो त्यो पोख्रेबुङको डाँडा गएको त्यो बहिनीको लागि हुन्छ। त्यो तल मिरिकको गाउँ गाउँमा, मिरिकमा के भइरहेको छ, टी गार्डन जमिन त्यो गइरहेको छ, कतिजनाको त आफ्नै पट्टा भएको जमिनै छैन। सुनादाको मुनि होप टाउन भन्नेमा लथालिङ्गै छ। सो यो पालि सबै एकत्रित भएर हामी यति बेला सानो सानो पोलिटिक्स गर्नु चाहँदैनौँ। हाम्रो मान्छे माथि दण्ड गयो भने हाम्रो मान्छे भुक्तभोगी हुन्छ। योपालि टिस्टा, योपालि अन्य जस्तो कमिटी नहोस्। यहाँ विनय दाजुले पनि हाउसमा अनाउन्स गरे विनय दाजु हुन्छ, हाम्रोपट्टि एकजना हाम्रो हुन्छ अनि अन्य सत्ताधारीबाट हुन्छ। हामी चाहिँ इमान्दारपूर्वक काम गर्छौँ। ममता ब्यानर्जी आज आउँदैछ, welcome. आजको दिनमा the hills are not smiling, आज हिल्स रुइरहेछ अनि आशा गरिरहेछ। आइपरेको बेलामा तपाईँले ठोस निर्णय, धन्यवादी छौँ हामी। 5 लाख अनि होमगार्डको नोकरी धन्यवादी छौँ, तर त्यो मर्ने डिसिजको लागि मात्रै हो। तर जसको घर लथालिङ्गै भइरहेछ, जसको खुट्टा भाँचिरहेछ, जसको आजको दिनमा दार्जिलिङको सम्पूर्ण चालकहरू सम्पूर्ण उनीहरूको ठप भइरहेछ, इएमआई कसरी तिर्ने, यो सबै आशा तपाईँमाथि गरिरहेछ। अनि मेरो तपाईँले यसमा के गर्छ भनेर, अनि यो जुन चाहिँ यो जिटिएको यो जोइन्ट कमिटी गठन गरेको छ, हामी एकदमै आशावादी छौँ। अनि आइजिजिएफ अनि त्यसमा विनय दाजु पनि हामीसँगै छ, अपोजिसनमा हो, सुरज भाइ पनि छ। हामीले निर्णय लिएको छौँ। हुनु त हाम्रो क्षेत्रमा यति बेला कुरा नगर्नुपर्ने, तर हाम्रो क्षेत्रमा 8 आना पनि दिएको छैन आफ्नो क्षेत्र उन्नति गर्नु, आफ्नो समष्टि। अनि हामीले के गर्नु सक्छौँ? सो हामीले निर्णय गऱ्यौँ, 18 महिना छ अब लगभग, यो डिसेम्बरदेखि उता त क्रिसमसदेखि अब यो चाडबाड अनि क्रिसमसदेखि त 18 महिना, 18 महिनामा हाम्रो जति स्यालेरी आउँछ, 18 महिनाको स्यालेरी लगभग 10,000 रुपियाँ पाउँछ होला पर हेड, 10,000 रुपियाँ पर मन्थ पाउँछ। हामीले 18 महिनाको जे पाउँछ कुरो दुईवटा घर, तिनवटा घर, चारवटा घर चाहिँ हाम्रो अपोजिसन टोलीले हाम्रो जति रहेको जिटिएको समय छ हामीले त्यो गर्छौँ। अनि यो पनि हामीले हाउसमा पारित गऱ्यौँ। अब उहाँहरूको निर्णय हो, अनि किनभने यो पैसा जे आउँछ, जे समयमा आउँछ, हामीले दुईजनाको घर, तिनजनाको घर, चारजनाको घर पनि हामीले बनाउनु सक्यो भने रहेको रहल समय यो जिटिएमा यो यसले अलिकति भए पनि एउटा आशिष आउँछ हामीलाई। ठुलो काम गर्नु सकेन उहाँ रबर्टले आफ्नो क्षेत्रमा, 8 आना पाएको छैन, तर 18 महिनाको स्यालेरी पनि दिनु सक्यो भने आशिष आउँछ हामी सबैलाई। धन्यवाद है सबैलाई।